अब हामी चाहिँ मन्दिरतर्फ जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ मेरो चित्रे भाइ। अब चाहिँ हामी मन्दिरमा आइसक्यौँ। तिर ब्लास्ट हुने बाला छ मेरो जवानी भन्दै यतातिर चाहिँ नाचगान भइरहेको जस्तो मैले देखाएको छु। हेलो, गुड इभिनिङ एभ्रिबडी, तपाईँलाई फेरि पनि स्वागत छ यो मेरो न्यू भ्लगमा। आज चाहिँ हामी ठ्याक्कै ढल्केवर आइपुगेको छौँ। यो ढल्केवरमा चाहिँ अहिले दुर्गा मन्दिर वा दुर्गा मन्दिरमा चाहिँ मेला लागिरहेको छ। यो मेला कस्तो छ, यहाँको अवस्था, यहाँको चहल पहल म तपाईँलाई त्यो देखाउन गइरहेको छु। मेला चाहिँ यतातिर लागिरहेको छ। अब हामी केही समयपछि त्यो मेलातिर जाँदैछौँ, तपाईँलाई देखाउँदैछौँ यहाँको दृश्यहरू, हेर्नु होला है साथीहरू। ल त ल, यो देखिरहेको दृश्य चाहिँ ढल्केवर हो, अर्थात् रानीगञ्ज सर्लाहीबाट 50 किलोमिटरमा रहेको यो ढल्केवरको रात्रिकालीन यो सिन हो, रात्रिकालीन अवस्था हो। यहाँ चाहिँ यो चाहिँ महेन्द्र हाइवे हो। यहाँ चाहिँ विभिन्न गाडीहरू आवाजात हुने क्रम जारी छ। यतातिर चाहिँ मैले देखिरहेको छु दुर्गा मन्दिर, अर्थात् दुर्गा माताको चाहिँ यहाँ ठुलो पूजा आराधना भइरहेको छ। अब हामी केही समयपछि यो दुर्गा मन्दिरमा प्रवेश गर्छौँ। यो चाहिँ एकदमै भव्य लागिरहेको छ यो दुर्गा मन्दिर। अब यसै हामी केही समयपछि जान्छौँ। यो चाहिँ ढल्केवर चोक हो। यतातिर गएपछि चाहिँ यो साइडमा गएपछि चाहिँ जनकपुर पुगिन्छ। यतातिर गयो भने चाहिँ यो चाहिँ काकडभित्ता, झापा, इलामतिर पुग्ने यो चाहिँ बाटो हो। अब हामी यतातिर जाँदैछौँ। यो चाहिँ जनकपुर जाने बाटो। यहाँबाट ठ्याक्कै ढल्केवर चोकबाट चाहिँ लेफ्ट साइडमा चाहिँ पूर्व पुगिन्छ भने लेफ्ट साइडबाट चाहिँ जनकपुर पुगिन्छ। अब हामी यो वरिपरिको चाहिँ यो एउटा दृश्यहरू, यतातिर फलफुल पसलहरू, यतातिर चाहिँ मिठाई पसलहरू निकै देखिरहेको छु। यतातिर मेलामा चाहिँ होइन मान्छेहरूको चहल पहल भिडभाड त्यति नै छ। यहाँ विभिन्न किसिमका डलहरू बेच्न राखिएको हामी दृश्यहरू देख्न सक्छौँ। ल, एकदमै रमाइलो छ यो रात्रिकालीन परिवेश। यहाँ डलहरूको बेच्न राखिएको डलहरू छ, त्यसै गरी बन्दुकहरू, त्यसै गरी यो चाहिँ गणेशको मन्दिर, गणेशको मूर्तिहरू छ। यतातिर खेलौनाहरू पनि छ। यतातिर साना साना बच्चाहरूलाई बस, ट्रकहरू होइन, यतातिर पनि त्यस्तै खालको छ। यतातिर गनहरू राखिएको छ। यतातिर मजाले गनहरू, बलहरू, यतातिर बच्चाहरूलाई खेल्ने ठाउँ राखिएको छ, बच्चाहरू खेल्दैछन्। यतातिर जेरीहरू राखिएको छ। जेरी केना आयो? जेरी 200 रुपियाँ किलो। ओहो, ल अब हामी यतातिर जाँदैछौँ। यतातिर चाहिँ यतातिर डलहरू, यतातिर चाहिँ गाडीहरू। खै हिँड हिँड हिँड। अब म यतातिर जाँदैछु। यहाँ चाहिँ ल लाइट बल्यो, गुड गुड। ल बच्चाहरू यहाँ खेल्दैछ। यतातिर पुगेपछि चाहिँ ओहो दामी दामी चाहिँ खाने खेल्ने कुराहरू। पर चाहिँ सायद डान्स होला, नाचगान होला, हामी त्यहाँ पुग्दैछौँ। यो चाहिँ तराईको मेला अर्थात् विजयादशमीको उपलक्ष्यमा हरेक ठाउँहरूमा, हरेक सिटीहरूमा भनौँ, यहाँ चाहिँ नाचगान हुने गर्दछ। त्यही नाचगानको दृश्य हो, म तपाईँलाई यहाँ देखाइरहेको छु। यो चाहिँ ठ्याक्कै ढल्केवर चोकमा हो। तिर ब्लास्ट हुने बाला छ मेरो जवानी भन्दै यतातिर चाहिँ नाचगान भइरहेको जस्तो मैले देखाएको छु। अब हामी त्यो स्टेजमा जाँदैछौँ। स्टेज अलिक केही पर छ। यहाँ एकदमै रात्रिकालीनमा चाहिँ चहल पहल एकदमै रमाइलो छ। चाहिँ धनुषा जिल्लामा पर्ने ढल्केवरको यो चहल पहल हो होइन। महोत्तरी अघि मैले भनेको थिएँ, महोत्तरी होइन, यो धनुषा जिल्ला हो। धनुषा जिल्लाको यो चाहिँ मधेसी चाहिँ प्रदेश होइन, मधेस प्रदेशको मधेसी समुदायको यो चहल पहल निकै धेरै नै छ। म यहाँ देखिरहेको छु। यहाँ चाहिँ स्टेज प्रोग्राम हुँदैछ। यतातिर ट्राफिक जाम पनि भइरहेको छ। यतातिर ट्राफिक जाम छ, यतातिर मान्छेको त्यत्तिकै भिड छ। अब यहाँ ब्लास्ट हुने बाला छ मेरो जवानी भन्दै डान्सहरू हेर्नको लागि चाहिँ मान्छेको निकै ओहिरो लागेको छ। यहाँ पर निकै दामी दामी डान्स देखिरहेको छु मैले। डान्स अब हामी हेर्छौँ। चाल्नु त।
हामी चाहिँ अब यो आर्केस्ट्रा हेरेपछि, यो धनुषा जिल्लाको ढल्केवरमा आर्केस्ट्रा हेरेपछि अब हामी चाहिँ मन्दिरतर्फ जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ मेरो चित्रे भाइ। आज हामी यो नाइट रात्रिकालीन अवस्थामा चाहिँ यो ढल्केवरमा विभिन्न किसिमका नाचगान हेर्दै होइन, यो विजयादशमीको चाहिँ विभिन्न मेलाहरू हेर्दै हामी हिँड्दैछौँ अहिले बाटोमा। मैले अघि नै भने यो देखिरहेको सडक चाहिँ यताबाट चाहिँ जनकपुर पुगिन्छ, जनकपुर पुगिन्छ। अब हामी केही समयपछि मन्दिरतर्फ जाँदैछौँ। मन्दिरमा यहाँको चाहिँ मन्दिर कस्तो छ होइन, देवी देवताको चाहिँ कस्तो खालको चाहिँ मूर्ति बनाएको रहेछ त्यो पनि हेरौँ होइन है। मूर्ति भन्दा पनि के देवी भनौँ है, देवी भनौँ, देवी कस्तो रहेछ त्यो पनि हेरौँ साथीहरू। ल सबै भाइहरू यहाँ हिँडिरहेको छ होइन भाइ। ल ल अब हामी चाहिँ यहाँ केही समयपछि यो चाहिँ ढल्केवर पार्क, यो चाहिँ पार्क हो नेपाली हो। यो चाहिँ ढल्केवरको बिचमा रहेको यो चाहिँ पार्क होइन भाइ। पार्कको यहाँ चाहिँ गेट बनाएको रहेछ। गेट पनि निकै सुन्दर छ, झिलिमिली बत्ती बत्ती चाहिँ दुर्गा भवानी मन्दिरको गेट बनाएको रहेछ। ल यहाँ चाहिँ मन्दिरहरू निकै झिलिमिली। ल यहाँ मान्छेको भिडभाड चहल पहल निकै धेरै छ।
अझ यता त झन् धेरै भिड छ त यार। उताको छुट्टै हो क्या, यताको छुट्टै।
धेरै छ यार। ल यहाँ चाहिँ रावणजी, हाम्रो यहाँ रावणजी।
ए यसलाई हान्ने होला।
ए यसलाई हान्ने हो।
अँ त्यही भएर यहाँ भिड। ए हेरौँ
ए हेरौँ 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 हेरौँ। यता चाहिँ रावणजी हुनुहुन्छ, पुरा दसवटा टाउको लिएर बसेको। अब यसलाई चाहिँ हामीले यहाँ रामजीको बाणले चाहिँ यतातिर तिर हान्ने कार्यक्रम रहेको छ।
न, तिरले आगो लगाउँछ अरे क्या।
ल अब यो चाहिँ एकदमै बिल्कुल नयाँ, हामी चाहिँ अहिलेसम्म हेरेको थिएनौँ, देखेको थिएनौँ। अब यो ढल्केवर, धनुषा जिल्लाको ढल्केवरमा चाहिँ यो कार्यक्रम हुँदैछ। मान्छेहरू हेर्नको लागि निकै भिडभाड भएको छ। अब हामी पनि हेर्दैछौँ यो चाहिँ कसरी चाहिँ यहाँ बाण हान्दो रहेछ, हेर्दैछौँ हामी। हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ हामी यो धनुषा जिल्लाको ढल्केवरमा छौँ। यहाँ चाहिँ रावण दह हुँदैछ। यतातिर रावणको मूर्ति देख्न सकिन्छ हामीले, यतातिर अग्लो होइन। यहाँ चाहिँ अब रावणलाई चाहिँ अन्त्य कसरी गरिन्छ त्यो प्रतीक्षामा यहाँका सबै मानिसहरू चाहिँ बसिरहेका छन्। यहाँ निकै भिडभाड छ, देखिरहेको छु मैले। ठ्याक्कै ढल्केवर चोकमा यो पहिलोचोटि चाहिँ यहाँ ढल्केवरमा चाहिँ यो रावण दह हुन लागेको छ। यहाँका जनताहरू ओर्लिएर आएका छन्, जनसागरहरू होइन। यहाँ यति धेरै मान्छे छ कि म यहाँ आफै छक्क परेको छु। यो चाहिँ रावणलाई चाहिँ अब रावण दह अर्थात् यसलाई चाहिँ रामले तिर हानेर यसको अन्त्य गर्ने एउटा हाम्रो परम्परा रहेको छ। त्यो परम्परा स्वरूप अब हामी त्यो केही समयपछि कार्यक्रम सुरु हुन लागेको छ। यहाँ त्यत्तिकै मान्छेहरू भिडभाड छ। यहाँ 7 बजेको समय दिएको छ, त्यसैले मान्छेहरू चाहिँ आउने क्रम जारी नै छ। यो मान्छेको जनसागर ओर्लिएको छ होइन। यति धेरै मान्छे हुँदो रहेछ। यो चाहिँ बिल्कुलै तराईमा भएको यो चाहिँ नयाँ खालको एउटा मेला होइन। यो चाहिँ हामी नेपाल वास्तवमा धर्म संस्कृतिले निकै धनी देश, त्यसैले पनि हामी अब यो चाहिँ यो रावणको अन्त्य कसरी गरिन्छ हामीले चाहिँ प्राय विभिन्न पुराणहरूमा सुनेका छौँ, तर आज हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ त्यसको अन्त्य। ल साथीहरू हेर्नुहोला, प्रतीक्षा गर्नुहोला, अब केही समयपछि सुरु हुन खोज्दैछ होइन। यो चाहिँ निकै रोचक हुनेछ, तपाईँहरूलाई म देखाउँदैछु। अहिले चाहिँ म यहाँ म र साथमा चित्रे भाइ हुनुहुन्छ, ठ्याक्कै हामी धनुषा जिल्लामा छौँ।
जाऊ अलि अगाडि जाऊ, जाऊ त्यहाँ जाऊ।
ल यो चाहिँ ठ्याक्कै महेन्द्र राजमार्ग हाइवेमा हो। यहाँ चाहिँ सवारी साधनहरू निकै जाम पनि परिरहेको देखिरहेको छु मैले। अब हामी यतातिर गएर अलि नजिकै गएर चाहिँ यसको हामी प्रत्यक्ष रूपमा हेर्नेछौँ। ल अब यहाँ मोबाइलै मोबाइल छ, सबैको हात हातमा मोबाइल। अहिलेको आधुनिक जमाना, डिजिटलको जमानामा सबैको हातमा मोबाइल देखिरहेको छु मैले। अब हाम्रो यो हाँसिरहेको रावणको चाहिँ वध कसरी हुन्छ भन्ने कुरा पनि हामी देख्नेछौँ केही समयपछि।
ल अब रामको तीर कताबाट आउने हो भनेर हामी यहाँ प्रतीक्षामा बसिरहेका छौँ। सबै साथीहरू चाहिँ अब कसले हान्ने, कताबाट आउने तीर, रामको तीर अवश्य आउला भनेर यहाँ प्रतीक्षा गरिरहेका छन्। हामी पनि अब त्यो हेरिरहेको छौँ, यसको चाहिँ कसरी वध हुन्छ, हामी त्यो प्रतीक्षामा छौँ अहिले। ल
बाँकी छ।
हाम्रो रावणको अन्त्य चाहिँ यसरी समाप्त भएको छ। अब हामी यो दृश्य देखेपछि हामी फेरि अब फर्किँदैछौँ। हेलो गाइज, हामी ठ्याक्कै यो रावण दहको अन्त्य पश्चात हामी चाहिँ अहिले गेटमा आइपुगेको छौँ। यो देखिरहेको चाहिँ गेट हो, यो गेट। अब हामी गेटमा प्रवेश गर्दैछौँ, हेरौँ।
धन्यवाद।
सुन भाइ, उता हिँड कि त मेरो खिच्न त आइज ल। यहाँ चाहिँ मैथिली झन्डाहरू निकै सजावटमा राखिएको रहेछ होइन। यो चाहिँ मिथिला कला झन्डा हो भनेर बुझौँ। यो भित्र चाहिँ विभिन्न किसिमका फुलहरूको चाहिँ झुन्ड्याएको सजाएको यो फुलहरू निकै रमाइलो देखिरहेको छ, निकै सुन्दर देखिरहेको छ। यो चाहिँ प्रकृतिभन्दा पनि कृत्रिम फुलहरू, जहाँ चाहिँ पहेँलो, के अरे गुलाबी, सेतो, हरियो कलरले पनि यो मेलालाई निकै थप केही सुन्दर देखाइएको छ भने लाइटहरूको त्यस्तै रङ्गी चङ्गी छ। अब हामी भित्र छिर्दैछौँ। यो एकदमै भयङ्कर यो दुर्गाजीको मन्दिर रहेको छ यो अगाडि। हामी अब दुर्गा देवीको मन्दिरमा जाँदैछौँ।
विशेष त यो विजयादशमीको दिन एकदमै भयङ्कर लाग्ने यो मेला, यो चाहिँ धनुषा जिल्लामा रहेको होइन भाइ, ढल्केवरमा रहेको छ यो मेला। हामी अब यो मन्दिरमा प्रवेश गर्दैछौँ। यो निकै सुन्दर सजाइएको रहेछ यो दुर्गा देवीको मन्दिर। अब हामी मन्दिरमा छिर्दैछौँ। ठ्याक्कै यो मन्दिर गेटमा आइपुगेका छौँ। मन्दिर गेटमा छिर्दैछौँ। निकै सुन्दर देखिरहेको छु मैले। अब हामी छिर्दैछौँ।